स्वागत छ। आज हामी अलि फरक विषयमा गहिरिएर हेर्दैछौँ। हामीलाई एउटा स्रोत प्राप्त भएको छ merojyotish.com बाट, विक्रम सम्वत 2082 साल माघ 19 गते सोमबारको लागि तयार पारिएको एउटा राशिफल।
हो, यो एउटा दैनिक पञ्चाङ्ग र राशिफल हो।
आजको हाम्रो काम भनेको यो ज्योतिषीय विश्लेषणलाई खोतल्नु हो। त्यस दिनको लागि यसले के कस्ता सङ्केतहरू दिन्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
र यहाँको सबैभन्दा रमाइलो पक्ष नै यही हो। यस्ता प्रणालीहरूले कसरी खगोलीय तथ्यहरू जुन विज्ञानमा आधारित छन् लाई भविष्यवाणीमूलक व्याख्यासँग जोड्छन्।
हो, हामी पहिले दिनको खगोलीय विवरण मतलब पञ्चाङ्गलाई केलाउनेछौँ अनि त्यसपछि 12वटै राशिहरूको भविष्यमा डुबुल्की मार्नेछौँ।
पञ्चाङ्गले हामीलाई त्यो दिन आकाशमा के हुँदैछ भन्ने प्राविधिक जानकारी दिन्छ।
अनि राशिफलले त्यसको असर हाम्रो चन्द्र राशि अनुसार कस्तो पर्न सक्छ भनेर बताउँछ।
हो नि, आज हामी यही सम्बन्धलाई नजिकबाट निहाल्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ त्यो दिनको आधारभूत जानकारीबाट। दिन हो सोमबार, माघ 19 गते 2082।
जुन अङ्ग्रेजी पात्रो अनुसार फेब्रुअरी 2, 2026 पर्छ।
स्रोतमा सूर्योदय बिहान 6:52 र सूर्यास्त बेलुका 5:44 हुने उल्लेख छ।
यो त भयो दिनको सामान्य तालिका।
तर त्यसपछि आउँछन् अलि प्राविधिक शब्दहरू, तिथि, नक्षत्र, योग र करण। यी शब्दहरू सुन्दा अलिक जटिल लाग्छन् नि।
हो, तर यिनलाई सजिलोसँग बुझ्न सकिन्छ। पञ्चाङ्गलाई त्यो दिनको ब्रह्माण्डीय मौसम पूर्वानुमान जस्तै सोच्नुहोस् न।
ए, रमाइलो तरिका हो यो त,
यी पाँच कुराले त्यो दिनको समग्र वातावरण कस्तो रहन्छ भनेर संकेत गर्छन्। जस्तै तिथि भनेको चन्द्रमाको अवस्था हो।
जुन हामी आकाशमा देख्छौँ।
हो, त्यही। त्यो दिन प्रतिपदा तिथि छ, अर्थात् फाल्गुन कृष्ण पक्षको पहिलो दिन। यसले एक किसिमले नयाँ सुरुवातको संकेत गर्छ।
अनि नक्षत्र नि, त्यो के हो?
नक्षत्र भनेको चन्द्रमा त्यो दिन कुन ताराको समूहसँग छ भन्ने हो। यसले दिनलाई एउटा विशेष मुड दिन्छ भनौँ न।
कस्तो मुड?
त्यो दिन चन्द्रमा अश्लेषा नक्षत्रमा छ, मध्यरातसम्म। ज्योतिषमा अश्लेषालाई अलि तीव्र र रहस्यमय नक्षत्र मानिन्छ।
रोचक। अनि योग र करण, यिनलाई दिनको शुभ अशुभ सूचक भन्न मिल्छ?
एकदम। योग र करणले त्यो दिन ठूलो निर्णय लिन ठिक छ कि आराम गरेर बस्नु बेस भनेर संकेत गर्छन्।
भनेपछि त्यो दिन कस्तो छ त?
रमाइलो कुरा के छ भने दिनको सुरुवात आयुष्मान अर्थात् लामो जीवन योगबाट हुन्छ र पछि दिनभरि सौभाग्य योगले लिन्छ।
वाह, आयुष्मान र सौभाग्य।
हो, यसको अर्थ दिनको समग्र पृष्ठभूमि नै सकारात्मक छ, ब्रह्माण्डले नै हरियो झण्डा देखाए जस्तो।
दिनको पृष्ठभूमि नै सकारात्मक छ भने त सबैको लागि दिन राम्रो हुनुपर्ने होइन र? तर राशिफलमा त त्यस्तो हुँदैन नि।
हो, यहीँनेर ज्योतिषको रहस्य लुकेको छ। समग्र मौसम राम्रो हुँदाहुँदै पनि कसैलाई घाम ताप्न मन लाग्छ, कसैलाई त्यही घामले पोल्छ।
ए,
यो व्यक्तिको प्रकृतिमा भर पर्छ। र राशिफलको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ, चन्द्र राशि। स्रोत अनुसार त्यो दिन चन्द्रमा मध्यरातसम्म कर्कट राशिमा रहन्छ।
अनि त्यसपछि?
त्यसपछि सिंह राशिमा प्रवेश गर्छ।
भनेपछि दिनभरिको खेल यही कर्कट राशिमा रहेको चन्द्रमाले खेलाउने भयो। अब बल्ल सबैभन्दा चाखलाग्दो खण्डमा आयौं।
हो, राशिफलको विश्लेषण।
यो त भयो दिनको प्राविधिक खाका, जस्तै खेल सुरु हुनुअघिको पिच रिपोर्ट। तर खेलाडीहरू अर्थात् हामी सबै 12 राशिका लागि यो दिन कस्तो रहनेछ त?
कहाँबाट सुरु गर्ने?
सुरु गरौं ती राशिहरूबाट जसका लागि यो दिन चौका र छक्का हान्ने दिन जस्तो देखिन्छ।
त्यो राम्रो तरिका हो। स्रोतको विश्लेषण गर्दा वृष, कन्या, तुला र मकर राशिको लागि दिन निकै अनुकूल देखिन्छ, विशेष गरी भौतिक लाभ र प्रगतिको हिसाबले।
विशेष गरी वृष राशिको भविष्यवाणी त निकै राम्रो सुनिन्छ। लगानीको माध्यमबाट आम्दानीका नयाँ स्रोत विस्तार गर्न सकिनेछ।
अनि भौतिक सम्पत्ति तथा मूल्यवान सामग्री प्राप्तिको सम्भावना छ पनि भनिएको छ।
तर यस्ता भविष्यवाणीहरू अलि अस्पष्ट पनि त हुन्छन् नि, होइन र? मूल्यवान सामग्री भनेको के हो? नयाँ गाडी किन्नु हो कि बाटोमा 500को नोट भेट्टाउनु?
तपाईले एकदम सही प्रश्न उठाउनुभयो। ज्योतिषले सम्भावनाको ढोका देखाउने हो। त्यो ढोकाबाट के भित्र्याउने भन्ने कुरा व्यक्तिमा भर पर्छ।
मतलब?
मतलब वृष राशिको लागि यो संकेत हो कि उनीहरूले गरेको प्रयासले अरू दिनभन्दा सजिलै फल दिन्छ। चाहे त्यो ठूलो लगानी होस् वा सानो अवसर, त्यो दिन रिस्क लिन लायक छ भन्ने हो।
ए, बुझेँ। कन्या राशिको लागि पनि त्यस्तै हो?
हो, उस्तै छ। त्यहाँ भनिएको छ, विविध अवसर प्राप्त हुने र त्यसबाट आम्दानीमा वृद्धि हुनेछ। यहाँ अवसर र त्यसको आर्थिक परिणाम बीच सीधा सम्बन्ध देखाइएको छ।
तुला राशिको लागि भने अलि फरक किसिमको लाभ देखिन्छ है। पदोन्नति, पुरस्कार वा जिम्मेवारी वृद्धि हुने योग छ।
बिल्कुल, यो पैसा मात्र होइन, मान सम्मानको कुरा पनि भयो।
हो, यो केवल आर्थिक लाभ मात्र होइन, व्यावसायिक प्रतिष्ठासँग पनि जोडिएको छ।
अनि मकर राशिको लागि त आम्दानीका नयाँ स्रोतहरू सक्रिय हुनेछन् र सवारी साधन प्राप्त हुने समेत सम्भावना छ।
यी चारै राशिमा एउटा साझा ढाँचा देखिन्छ, कर्मको प्रतिफल, नयाँ अवसर
र भौतिक सुख।
हो। उनीहरूका लागि त्यो दिन बाहिरी संसारमा सक्रिय हुन र विस्तार गर्नको लागि उपयुक्त देखिन्छ।
एकदम।
वाह, यहाँ त कथाले पुरै मोड लियो। एकातिर यी चार राशिलाई लगानी गर, अगाडि बढ भनिएको छ।
अर्कोतिर केही राशिलाई एक पैसा पनि नचलाऊ भने जस्तो छ।
हो नि। अब तिनको कुरा गरौँ जसका लागि दिन अलि चुनौतीपूर्ण देखिन्छ।
यो विभाजन ज्योतिषीय भविष्यवाणीको एउटा क्लासिक शैली हो। यसले पाठकका लागि स्पष्टता सृजना गर्छ कि त दिन अवसरले भरिपूर्ण छ कि त सावधानी अपनाउनु पर्छ।
कालो र सेतो।
हो।
त्यो दिन मेष, मिथुन, सिंह, वृश्चिक र धनु राशिलाई सावधानी अपनाउन सल्लाह दिएको छ।
मेष राशिको लागि त ठिक उल्टो भविष्यवाणी छ। स्रोतले भन्छ, व्यापार व्यवसायमा नयाँ लगानीको निर्णय स्थगित गर्नु उपयुक्त हुनेछ।
अनि
आर्थिक पक्षमा अनावश्यक दबाव आउन सक्ने चेतावनी पनि छ।
एउटै दिनमा यति फरक अनुभव कसरी सम्भव हुन्छ?
यसको पछाडि ज्योतिषीय कारण छ, जसबारे हामी एकछिनमा कुरा गरौँला। पहिले सिंह राशिलाई हेरौँ।
हुन्छ।
उनीहरूको लागि विवाद वा प्रतिस्पर्धामा सफलता पाउन कठिन हुनेछ र प्रयास अनुसार प्रतिफल पाउन कठिनाई हुने भविष्यवाणी छ।
यहाँ चुनौती बाहिरी प्रतिस्पर्धा र आन्तरिक निराशा दुवैबाट आउने देखियो।
हो। अब वृश्चिक राशिको हेरौँ। यो त झन् डरलाग्दो सुनिन्छ।
के छ र?
राजकीय वा प्रशासनिक पक्षबाट अनावश्यक झमेला निम्तिन सक्छ र प्रतिष्ठामा कमी आउन सक्नेछ।
बाप्रे, यो भनेको त कर कार्यालयबाट चिठी आउने वा ट्राफिकले समात्ने संकेत जस्तो पो सुनिन्छ।
हो, यो व्यक्तिगत आर्थिक हानि भन्दा पनि सामाजिक र आधिकारिक समस्यातिर बढी केन्द्रित छ।
धनु राशिको लागि पनि यस्तै छ।
धनुराशिको लागि चुनौती फरक क्षेत्रमा छ। शैक्षिक क्षेत्रमा कमजोरी अनुभव हुन सक्ने र काममा ढिलासुस्तीले आर्थिक पक्ष प्रभावित पार्न सक्ने बताइएको छ।
यी सबैमा एउटा साझा ढाँचा देखियो, बाहिरी बाधा र आन्तरिक चुनौती।
एकदम।
तर मिथुन राशिको समस्या भने अलि फरक, बढी व्यक्तिगत देखिन्छ है। निकटवर्ती व्यक्ति वा आफन्तबाट अपेक्षित सहयोग नपाइने भनिएको छ।
हो, अनि पारिवारिक वातावरणमा मतभेद बढ्न सक्ने पनि भनिएको छ। यो पैसा वा काम भन्दा पनि सम्बन्धको तनाव भयो।
हो नि। यसले देखाउँछ कि ज्योतिषीय प्रणालीले चुनौतीहरूलाई पनि वर्गीकरण गर्छ। कसैको लागि पैसाको समस्या, कसैको लागि कामको र कसैको लागि सम्बन्धको।
यी पाँचै राशिका लागि मूल सन्देश एउटै हो: धैर्य धारण गर्ने, ठूला निर्णयहरू नलिने र सावधानी अपनाउने।
ठिक छ, हामीले भाग्यमानी र अभागी दुवै समूहलाई हेऱ्यौँ, तर मलाई अझै पनि त्यही प्रश्नले घोचिरहेको छ। एउटै दिन, एउटै खगोलीय स्थिति, तर यति फरक परिणाम कसरी?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा समात्नुभयो। हो, यसको सिधा सम्बन्ध छ।
कसरी?
याद गर्नुहोस्, हामीले के भनेका थियौँ। त्यो दिन चन्द्रमा कर्कट राशि र अश्लेषा नक्षत्रमा छ।
हो।
कर्कट जल तत्त्वको राशि हो, जुन भावना, सुरक्षा र घरसँग सम्बन्धित छ।
अनि अश्लेषा नक्षत्र?
अश्लेषालाई ज्योतिषमा अलि तीव्र, रहस्यमय र कहिलेकाहीँ विषाक्त पनि मानिन्छ। अब सोचौं, यो जल र तीव्रताको संयोजनले फरक फरक राशिमा कस्तो प्रभाव पार्ला?
ए, म बुझ्दैछु।
उनीहरूले अश्लेषाको तीव्रतालाई आफ्नो लक्ष्य हासिल गर्न प्रयोग गर्न सक्छन्।
तर मेष राशिको लागि?
तर मेष जस्तो अग्नि तत्त्वको राशिका लागि कर्कटको जल तत्त्वले आगो निभाउने काम गर्यो। उनीहरूको ऊर्जालाई चिसो बनाइदियो, जसले गर्दा निराशा र आर्थिक दबाव महसुस भयो।
वाह, यो त निकै रोचक विश्लेषण भयो। यसले त राशिफललाई अलि बढी तार्किक बनाइदियो।
हो, यसरी नै दिनको एउटै खगोलीय स्थितिले फरक फरक राशिमा फरक फरक प्रभाव पार्छ।
अब बाँकी रहेका तीन राशिहरूको कुरा गरौँ। कर्कट, कुम्भ र मीन। यिनीहरू कहाँ पर्छन् त? यो कालो र सेतोको बीचको खैरो क्षेत्रमा।
एकदम, यिनीहरूले अलि मिश्रित र सूक्ष्म अवस्थाको प्रतिनिधित्व गर्छन्। जस्तै कर्कट राशिलाई हेरौँ।
उहाँहरूको लागि कस्तो छ?
चन्द्रमा दिनभरि आफ्नै राशिमा छ, त्यसैले उनीहरू निकै बलियो स्थितिमा छन्। तर भविष्यवाणीमा प्रतिस्पर्धीलाई पछि पार्दै सफलता हासिल गर्ने योग छ भनिएको छ।
भनेपछि सफलता सहजै आउँदैन।
हो, चुनौतीहरू छन् तर तिनीहरूमाथि विजय प्राप्त गर्न सकिन्छ।
अनि त्यसमा थपिएको छ, न्यून लगानीबाट सन्तोषजनक लाभ हुने सम्भावना छ। यसले ठूलो जोखिम नलिकन फाइदा लिने संकेत गर्छ।
प्रेम सम्बन्धमा पनि प्रगाढता आउनेछ भनिएको छ। यो एक किसिमले सङ्घर्षपछिको जित जस्तो भयो।
बिल्कुल। अब कुम्भ राशिलाई हेरौँ। उनीहरूको लागि पनि दिन सकारात्मक देखिन्छ, तर यसको प्रकृति फरक छ।
हो, स्रोतले भन्छ महत्वाकांक्षी योजनाहरू सफल हुनेछन् र लामो दूरीको धार्मिक वा शैक्षिक यात्रा सम्भव छ।
यो पैसाभन्दा पनि व्यक्तिगत विकास र दूरदृष्टिसँग जोडिएको जस्तो लाग्यो नि।
हो, आम्दानी वा भौतिक सम्पत्तिको प्रत्यक्ष उल्लेख छैन, बरु ठूला योजना र यात्राको कुरा छ।
यो एक किसिमको आत्मविकासको दिन जस्तो देखियो।
हो नि, यो भौतिक लाभ भन्दा पनि जीवनको बृहत लक्ष्यतर्फ अघि बढ्ने दिन हो। अनि त्यसपछि आउँछ मीन राशि।
उहाँहरूलाई के सल्लाह छ?
उहाँहरूलाई धैर्य गर्न सल्लाह दिएको छ। व्यापारमा अपेक्षा अनुसार लाभ लिन समय लाग्न सक्छ भनिएको छ। यो मेष राशिको जस्तो लगानी नगर्नुहोस् भन्ने कडा चेतावनी होइन।
बरु फलको लागि प्रतीक्षा गर्नुहोस् भन्ने सुझाव हो।
हो,
र मीन राशिको लागि सम्बन्धमा पनि सानो तनावको संकेत छ। दाजुभाइ वा छिमेकीसँग विवाद उत्पन्न हुन सक्छ।
यो मिथुन राशिको जस्तो गहिरो पारिवारिक मतभेद होइन, तर सानोतिनो मनमुटाव हुन सक्ने देखिन्छ।
भनेपछि यो दिन विनाशकारी त छैन, तर धैर्य र संयम अपनाउनु पर्ने दिन हो।
हो, यी तीन राशिहरूले जीवनको वास्तविकता देखाउँछन्, जहाँ सबै कुरा कि त राम्रो कि त नराम्रो हुँदैन, धेरैजसो बीचमा हुन्छ।
भनेपछि यो सबैको सार के हो त? एकातिर हामीसँग दिनको विस्तृत खगोलीय रूपरेखा छ।
र अर्कोतिर मानिसहरूका लागि 12वटा फरक फरक सम्भावनाहरू देखाइएको छ।
हो,
यसको मूल सन्देश के हो भने एउटै दिनलाई हरेक व्यक्तिले फरक फरक तरिकाले अनुभव गर्छ। वृष र तुला जस्ता राशिका लागि यो दिन कार्य र विस्तारको लागि उपयुक्त छ।
अवसरहरूले भरिपूर्ण छ।
हो, अनि अर्कोतिर मेष र वृश्चिक जस्ता राशिका लागि यो सावधानी अपनाउने, मनन गर्ने र कठिनाईहरूको व्यवस्थापन गर्ने दिन हो।
भनेपछि यो त एउटा नक्सा जस्तै भयो, तर सबैको लागि बाटो फरक फरक रहेछ।
हो नि।
यो प्रणाली अनुसार सम्भावित अवसर र चुनौतीहरूबारे सचेत रहनु नै मुख्य कुरा हो। यो कुनै ढुङ्गामा लेखिएको भाग्यरेखा भन्दा पनि दिन बिताउने एक सुझावात्मक तरिका जस्तो देखिन्छ।
हो, र यदि कोही कन्या राशि हो भने सायद नयाँ अवसरलाई समात्ने दिन यही हो। यहाँनिर एउटा रमाइलो प्रश्न उठ्छ।
के?
यस्तो मार्गदर्शनलाई मानिसहरूले कसरी प्रयोग गर्छन्? के यो एउटा कठोर भविष्यवाणी हो वा यो सचेत रहनको लागि एक रूपरेखा हो जसले मानिसहरूलाई आफ्नो कर्मप्रति थप सजग रहन प्रोत्साहित गर्छ?
त्यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसबारे केही भन्दैन, तर राशिफल पढ्ने धेरैले यसलाई दोस्रो तरिकाले नै प्रयोग गर्छन् होला।
एक किसिमको मानसिक तयारीको लागि।
हो, ओके, आज अलि होसियार हुनुपर्छ वा ल आज त आँट गर्यो हुन्छ भनेर।
सम्भवतः यस्ता राशिफलहरूको भित्री काम नै मानिसलाई सम्भावनाहरूप्रति सचेत गराउनु हो, चाहे ती सकारात्मक हुन् वा नकारात्मक।
दिनको मौसम पूर्वानुमान जस्तै, तर व्यक्तिगत र भावनात्मक तहमा।
एकदम सही।
आज हामीले माघ 19 गतेको पञ्चाङ्गलाई केलायौं र 12 राशिहरूको भविष्यवाणीमा देखिएका नाटकीय भिन्नताहरूलाई खोतल्यौं।
जहाँ कसैको लागि ठूलो लाभ त कसैको लागि सावधानीको चेतावनी थियो।
र हामीले देख्यौं कि कसरी दिनको एउटै खगोलीय स्थितिलाई आर्थिक भाग्य, व्यावसायिक उन्नति र व्यक्तिगत सम्बन्धका चुनौतीहरू जस्ता विभिन्न प्रभावहरूका रूपमा व्याख्या गर्न सकिन्छ।
यो विविधता र सम्बन्ध नै ज्योतिषको सबैभन्दा आकर्षक पक्ष हो।
हाम्रो श्रोतालाई एउटा अन्तिम विचार छोडेर जाउँ।
स्रोतमा उल्लेख छ कि चन्द्रमा मध्यरातपछि कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्छ।
हो।
हामीले राशिफलमा के देख्यौं भने कर्कट राशिको लागि दिन सफल हुने र सिंह राशिको लागि चुनौतीपूर्ण हुने भविष्यवाणी गरिएको छ।
हो, यो निकै रोचक संयोग हो।
यो हेर्दा के यो ज्योतिषीय प्रणालीले परिवर्तनको प्रकृतिबारे नै केही भनिरहेको छ?
चन्द्रमा एउटा सफल राशिबाट चुनौतीपूर्ण राशिमा सर्दैछ। यसले के संकेत गर्छ र कसरी एउटा सामान्य आकाशीय घटनालाई मानवीय भाग्यमा आउने यति ठूलो फेरबदलको रूपमा व्याख्या गरिन्छ?
यो आकाशीय चाल र मानवीय अनुभव बीचको सम्बन्धबारे सोच्नु साँच्ची नै मननयोग्य छ।